साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो पनि कर्णाली डेभलपमेन्ट बैङ्कसँगै सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैङ्ककै सूचनासँग सम्बन्धित रहेको छ। र कर्णाली डेभलपमेन्ट बैङ्कको बारेमा विभिन्न समयमा चाहिँ बैङ्कले प्रकाशित गरेको सूचनालाई चाहिँ भिडियो मार्फत तपाईँहरूलाई मैले दिँदै आइरहेको छु, जानकारी दिँदै आइरहेको छु। र कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ नेपाल राष्ट्र बैङ्कलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले नेपालगञ्ज बाँकेलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो। कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ वित्तीय संस्था सुपरीक्षण विभागद्वारा चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ 2081 9/10 गते चाहिँ बसेको बैठकले चाहिँ 2081 9/11 गतेबाट चाहिँ व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएको थियो र यस बैङ्कलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो। र समस्याग्रस्त घोषणा गरेसँगै बैङ्कको नेप्सेमा सेयर कारोबार रोकिएको थियो र हालसम्म पनि सेयर कारोबार चाहिँ रोकिएकै छ। र नेपाल राष्ट्र बैङ्कले चाहिँ एउटा व्यवस्थापकीय समूह चाहिँ गठन गरेर यसको व्यवस्थापन गर्दै आइरहेको छ। टिकाराम खतिवडाको संयोजकत्वमा चाहिँ एउटा व्यवस्थापकीय समूह गठन गरेर चाहिँ नेपाल राष्ट्र बैङ्कको चाहिँ बाट चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कको चाहिँ अहिले व्यवस्थापन समूहबाट चाहिँ व्यवस्थापन हुँदै आएको छ। र यस बैङ्कले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्यलाई चाहिँ अगाडि बढाएको थियो र सोही अनुसार चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्य गर्दै गरेको अवस्थामा 11/4 गते चाहिँ एउटा सूचना प्रकाशित गरेर निक्षेप भुक्तानी कार्य सम्बन्धी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी गरेको थियो। 10,000को दरले चाहिँ बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता गर्ने गरेर चाहिँ अधिकतम 10,000को दरले प्रति शाखा 50 जनालाई चाहिँ यस ब्याङ्कले चाहिँ निक्षेप भुक्तानी गरेको थियो र भुक्तानी चाहिँ सबै शाखाबाट प्रदान गरेको थियो। र भुक्तानी सुरु हुने समय चाहिँ 11 बजेबाट भनेको थियो र एकपटक प्राप्त गर्नुहुने भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले चाहिँ 7 दिन बढीको अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुनेछ भनेर जानकारी गराएको थियो। र सो 50 फेरि 7 गते 11/4 गते बेलुका नै निक्षेप भुक्तानी एक दिनलाई निक्षेप भुक्तानी कार्य निक्षेप भुक्तानी गरे। त्यसपछि फेरि निक्षेप भुक्तानी कार्य स्थगन गरिएको सूचना चाहिँ बैङ्कको वेबसाइटमा प्रकाशित गरेको छ। र यो सूचनामा के भनिएको छ भन्दा यो चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहद्वारा प्रकाशित गरेको सूचना हो। र यसमा के भनेको छ भन्दा निक्षेप भुक्तानी कार्य स्थगन गरेको सूचना र यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको व्यवहार विदित छ। र संस्थामा क्रमशः निक्षेपकर्तालाई निक्षेप भुक्तानी भइरहेको हाल बैङ्कको ड्यु डिलिजेन्स अडिट DDA आन्तरिक लेखा परीक्षण तथा बाह्य लेखा परीक्षण कार्य भइरहेको र कर्जा असुली उप गरी तरलता व्यवस्थापनको कार्य समेत भइरहेको हुँदा मिति 2081 11/5 देखि 81 11/9 गतेसम्मका लागि चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ र यसबाट निक्षेपकर्तामा पर्न जाने असुविधाप्रति क्षमाप्रार्थी छौँ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। साथै निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्ने कार्यलाई यस व्यवस्थापन समूहले पहिलो प्राथमिकता राखी कार्य गरिरहेको र नियमअनुसार क्रमशः भुक्तानी गर्दै जाने बेहोरा समेत अनुरोध छ भनेर संयोजक टिकाराम खतिवडा हस्ताक्षर गर्नुभएको एउटा सूचना प्रकाशित गरेको थियो। र सो अनुसार चाहिँ सूचनाको आधारमा चाहिँ हामी के भन्न सक्छौँ भने निक्षेप भुक्तानी कार्यलाई चाहिँ स्थगित गरेको छ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले। र बैङ्कमा आन्तरिक लेखा परीक्षण DDA र बाह्य लेखा परीक्षण र कर्जा असुलीको काम र तरलता व्यवस्थापन भइरहेको हुनाले चाहिँ 81/5 गतेदेखि चाहिँ 9 गतेसम्मलाई चाहिँ स्थगित गरेको छ। पुनः अब 9 गते अथवा 10 गते फेरि सूचना प्रकाशित गरेर यदि निक्षेप भुक्तानी कार्य चाहिँ सुरु भयो भने सूचना प्रकाशित गर्नेछ। यदि अब निक्षेप भुक्तानी गर्ने कार्य चाहिँ त्यति बेला पनि सुरु भएन भने सूचना प्रकाशित गरेर चाहिँ व्यवस्थापन समूह नेपाल राष्ट्र बैङ्कद्वारा गठन गरेको व्यवस्थापन समूहले चाहिँ जानकारी गराउनेछ र सोको जानकारी पनि यसै च्यानल मार्फत भिडियो मार्फत चाहिँ तपाईँहरूलाई दिनेछु र च्यानल सब्सक्राइब गरेर राख्नुहोला जानकारी प्राप्त गर्नको लागि। र यसरी चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ अहिलेलाई चाहिँ बन्द भएको छ। र नेपाल राष्ट्र बैङ्कका अनुसार चाहिँ करिब यस बैङ्कमा चाहिँ 5 अर्ब रुपियाँ बचत रहेको, निक्षेप चाहिँ बचत रहेको छ र जसमा 3 अर्ब चाहिँ बैङ्क लगानी अथवा कर्जा प्रवाह गरेको रहेछ र 3 अर्ब कर्जामध्ये चाहिँ अहिले हाल असल कर्जा भनेको चाहिँ 60% चाहिँ असल कर्जा रहेको छ, जुन चाहिँ अहिले तत्काल असुलीको सम्भावना रहेको र राष्ट्र बैङ्कको टोलीले चाहिँ कसरी चाहिँ अब चाहिँ बचत फिर्ता गर्नेछ भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। र बैङ्कमा मुख्य गरेर चाहिँ दुईटा चाहिँ हुन्छन्, संस्थागत र व्यक्तिगत दुई प्रकारका बचत खाताहरू बचतहरू हुन्छन् हैन। बचत फिर्ता गर्दा सबैभन्दा पहिलो चाहिँ संस्थागतलाई भन्दा पनि पहिलो प्राथमिकता चाहिँ यो व्यक्तिगत बचतलाई चाहिँ राखेर चाहिँ बचत फिर्ता हुन्छ र त्यसपछि जब व्यक्तिगत बचतको रकम सबै फिर्ता गरिसकिन्छ त्यसपछि मात्र संस्थागत बचतको फिर्ताको पालो आउँछ। अनि व्यक्तिगत बचतमध्ये पनि सबैभन्दा पहिला चाहिँ साना बचतकर्ताहरू थोरै जसले थोरै बचत गर्नु, व्यक्तिगत बचतमध्ये चाहिँ कस्तो हुन्छ भने साना बचतकर्तालाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ बचत फिर्ता गर्ने गरिन्छ। र कर्णाली विकास बैङ्कको मुख्य समस्या चाहिँ तरलता अभाव चाहिँ भनिएको छ। यसकारण चाहिँ बैङ्कसँग नगद रकम चाहिँ नहुन सक्छ हैन। र अब राष्ट्र बैङ्कको टोलीले के गर्छ भन्दाखेरि ऋण असुली गरेर बैङ्कको सम्पत्ति बिक्री गरेर सेयर बिक्री गर्ने र सेयर धनीहरूको सम्पत्ति रोक्का गर्ने पनि अधिकार दिएको छ। यसकारण टोलीले बचतकर्ताको पैसा फिर्ताका लागि चाहिँ सम्पत्ति बिक्री, ऋण असुली र अन्तर्बैङ्क सापटी लगायतको सम्भव भएसम्म सबै प्रयासबाट पैसा जुटाएर चाहिँ बचतकर्ताको चाहिँ बचत रकम चाहिँ फिर्ता गर्नेछ। र कर्णाली विकास बैङ्कलाई राष्ट्र बैङ्कले शीघ्र सुधारात्मक कारबाही सुरु गरेदेखि नै नयाँ निक्षेप सङ्कलन र कर्जा प्रवाह चाहिँ रोकिएको थियो र यसकारण चाहिँ राष्ट्र बैङ्कबाट गएको टोलीको मुख्य दायित्व नै के रहेको छ भन्दाखेरि चाहिँ यो व्यवस्थापन समूहको मुख्य दायित्व नै पैसा जुटाएर चाहिँ बचतकर्ताको पैसा फिर्ता दिने चाहिँ दायित्व छ। र यदि बैङ्क तथा वित्तीय संस्थासँग बचतकर्ताको निक्षेप फिर्ता गर्ने पैसा भएन भने अन्तर्बैङ्क सापटी हैन, अरू बैङ्कबाट सापटी लिनेछन् र अरू बैङ्कले पनि सापटी दिएनन् वा सापटी पैसाले बचत फिर्ता गर्न नपुगेको अवस्थामा अन्तिम ऋणदाता सुविधा भनेको अन्तर्बैङ्क अन्तर्गत राष्ट्र बैङ्कबाट चाहिँ सापटी पाउँछन्। तर यो सुविधाका लागि चाहिँ सम्बन्धित बैङ्कको पुँजीकोष अनुपात राष्ट्र बैङ्कले तोकेअनुसार 11% हुनुपर्ने हो। तर हाल यो बैङ्कको पुँजीकोषको चाहिँ 20% ऋणात्मक छ। यसकारण राष्ट्र बैङ्कले तोकेअनुसार न्यूनतम पुँजीकोष अनुपात कायम नगरेसम्म यो बैङ्कले चाहिँ अन्तिम ऋणदाता सुविधा चाहिँ पाउने छैन हैन। टोलीको प्रयास भनेकै सम्पत्ति तथा दायित्वको उत्कृष्ट व्यवस्थापन मार्फत संस्था जोगाउनु नै हुनेछ हैन, संस्थाले चाहिँ जोगाउनु नै हुनेछ। र कसै गरी पनि यदि चाहिँ कसै गरी पनि संस्था सुधारमा भएन वा जोगाउन सकिएन भने टोलीले संस्था खारेजीका लागि सिफारिस गर्नेछ हैन। यदि अब केही गर्दा पनि उपाय लागेन भने अन्तिममा चाहिँ टोलीले चाहिँ संस्थाको खारेजीका लागि चाहिँ सिफारिस गर्नेछ हैन। र संस्था खारेजीमा गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सम्पत्ति बिक्रीमा आएको पैसा क्रमशः त्यो सबै बैङ्कको के के सम्पत्ति छ सम्पूर्ण बिक्री गरेर चाहिँ बैङ्कले चाहिँ व्यक्तिगत बचतकर्ता, संस्थागत बचतकर्ता, साधारण सेयरधनी, संस्थापक सेयरधनी आदिलाई भुक्तानी गर्नेछ। र संस्था खारेजीमा गइसकेपछि भने व्यक्तिगत खातामा रहेको 5 लाखसम्मको रुपियाँको बचत चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषले चाहिँ फिर्ता दिनेछ। 5 लाखसम्म चाहिँ फिर्ता दिनेछ तपाईँको यदि संस्थामा खारेजीमा गइहाल्यो भने हैन। त्यसरी चाहिँ बचत रकम चाहिँ फिर्ता हुनेछ। 5 लाखसम्मको चाहिँ यो चाहिँ इन्सुरेन्स गरेको इन्सुरेन्स जस्तै भयो हैन, 5 लाखसम्म चाहिँ फिर्ता हुनेछ हैन। अब यो चाहिँ कस्तो छ भन्दाखेरि निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 बनाएर चाहिँ यो 5 लाखसम्मको चाहिँ फिर्ता गर्ने भनेको छ। यो चाहिँ पहिला चाहिँ कति 3 लाख थियो हैन, अहिले चाहिँ बढाएर चाहिँ यो 5 लाख पुगेको छ। यो ऐनमा चाहिँ सम्पूर्ण कुराहरू कसरी फिर्ता हुन्छ रकम हैन, संस्था खारेजीमा गइसकेपछि सम्पूर्ण कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। यो चाहिँ कहिले भन्दाखेरि 79 5 6 गते चाहिँ यो चाहिँ 5 लाख पुर्याएको हो र यो नेपाल सरकार निक्षेप तथा कर्जा सुरक्षण कोष भनेर रहेको छ। र त्यसको ऐन 2073 को दफा 19 को उपदफा 1 बमोजिम प्राकृतिक व्यक्तिको निक्षेप सुरक्षण सीमालाई सोही दफाको उपदफा 2 बमोजिम निक्षेप तथा कर्जा सुरक्षण कोषको सञ्चालन समितिको सिफारिसमा हेरफेर गरी सम्वत 2079 साल साउन 1 गतेदेखि लागू हुने गरी 5 लाख रुपियाँ कायम गरेको यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यो चाहिँ राजपत्रमै प्रकाशित गरेर अर्थ मन्त्रालयले चाहिँ निक्षेप तथा यो व्यक्तिगत निक्षेपमा, यो व्यक्तिगत बचतमा चाहिँ 5 लाख रुपियाँसम्म चाहिँ फिर्ता गर्ने भनेको छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको यदि 20-30 लाख छ भने नि 5 लाख रुपियाँ चाहिँ यदि संस्था खारेजीमा गएर तपाईँको सम्पूर्ण रकम नै यदि डुब्ने अवस्था अथवा फिर्ता हुन सक्ने अवस्था भएन भने 5 लाख रुपियाँ चाहिँ यदि संस्था खारेजीमा गयो भने चाहिँ तपाईँहरूले 5 लाख रुपियाँ चाहिँ फिर्ता पाउने भन्ने रहेको छ होइन। यो चाहिँ के कोषबाट भन्दाखेरि यो चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने रहेको छ, सोबाट चाहिँ फिर्ता पाउने भन्ने रहेको छ। र यो बैङ्क तथा वित्तीय संस्थाको खारेजी पनि यदि खारेजी सजिलै भइहाल्दैन। यो चाहिँ नेपाल राष्ट्र बैङ्कले अब आन्तरिक बाह्य सम्पूर्ण चाहिँ यो लेखा परीक्षण लगायत सम्पूर्ण सुधारात्मक कार्य गर्नै सकेन भने होइन, सुधार गर्नै सकेन भने मात्र अन्तिम अवस्थामा, अन्तिम विकल्पमा मात्र यो बैङ्क तथा वित्तीय संस्थाहरू खारेज गर्ने हो। यो चाहिँ अदालतमा मुद्दा परेपछि, मुद्दाको छिनोफानो भइसकेपछि मात्र चाहिँ यो चाहिँ खारेजीको प्रक्रिया अगाडि बढ्ने हो। तत्काल यो खारेज भन्ने बित्तिकै खारेज भइहाल्ने त्यस्तो होइन। र अब अन्य कुराहरू पनि हेरौँ, विगतमा के भएको थियो र विगतमा पनि नेपाल राष्ट्र बैङ्कले विभिन्न समयमा चाहिँ विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो। आधा दर्जन, डेढ दर्जनभन्दा बढी संस्थाहरू चाहिँ यो चाहिँ समस्याग्रस्त घोषणा भएर राष्ट्र बैङ्कले चाहिँ व्यवस्थापकीय जिम्मेवारी लिएर त्यसलाई सुधार गरेर पुनः चाहिँ फिर्ता गरेको थियो। र त्यसो हुँदाखेरि यो कर्णाली डेभलपमेन्ट बैङ्कको पनि सुधारतर्फ लानेछ। राष्ट्र बैङ्कले चाहिँ अब व्यवस्थापकीय जिम्मेवारी लिएर सम्पूर्ण व्यवस्थापन गरेर पुनः सुधारमा गएर बैङ्क स्वतःस्फूर्त रूपमा पछि चल्नेछ। र त्यसो हुँदाखेरि अहिलेसम्म नेपाल राष्ट्र बैङ्कले घोषणा गरेको चाहिँ 5वटा संस्थाहरूलाई चाहिँ खारेजीमै लगेको देखिन्छ होइन। त्यसमध्ये नेपाल विकास बैङ्क होइन, युनाइटेड विकास बैङ्क, सम्झना फाइनेन्स होइन, क्रिस्टल फाइनेन्स र हिमालयन फाइनेन्सलाई समस्याग्रस्त घोषणा गरेपछि पछि सुधारात्मक कामहरू गर्दा पनि यिनीहरू चाहिँ सुधार नभएपछि चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ खारेजीमा लगेको देखिन्छ। र यो खारेज जस्तै एउटा उदाहरण हेरौँ, प्रभु बैङ्कले चाहिँ यो नेपाल विकास बैङ्कलाई चाहिँ खारेजीमा गएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ प्रभु बैङ्कले चाहिँ यसलाई चाहिँ खरिद गरेको थियो र पछि लिक्विडेटर, पछि खारेजीमा जाने यदि भयो भने लिक्विडेटर चाहिँ नियुक्ति गरिन्छ। लिक्विडेटरले चाहिँ सम्पूर्ण कुराहरू हेरेर त्यसपछि मात्र पनि खारेजीको सिफारिस गर्ने हो, त्यतिकै सजिलै गरी चाहिँ होइन। लिक्विडेटरसँग चाहिँ सम्झौता गरेर चाहिँ प्रभु बैङ्कले चाहिँ नेपाल विकास बैङ्कलाई चाहिँ खरिद गरेको थियो र यसरी खरिद गर्दाखेरि चाहिँ नेपाल विकास बैङ्कको 6 किता बराबर प्रभु बैङ्कको 1 किता सेयर पाउनेछन्। त्यतिको लागि चाहिँ सेयर प्राप्ति गरेर चाहिँ 6 किता बराबर 1 किता मानेर चाहिँ नेपाल विकास बैङ्कले चाहिँ यस विकास बैङ्कलाई चाहिँ त्यसपछि चाहिँ विकास बैङ्कलाई चाहिँ खरिद गरेर चाहिँ पछि सम्पूर्ण अब बचतकर्ताको रकम चाहिँ नेपाल विकास बैङ्कको सम्पूर्ण बचतकर्ताको रकम चाहिँ यो प्रभु बैङ्कले चाहिँ फिर्ता गर्ने गरी चाहिँ यसरी चाहिँ खरिद गरेको थियो। र अब सेयर अब हामीले नेप्सेमा यो कम्पनी यो लिस्टेड रहेको छ कर्णाली डेभलपमेन्ट बैङ्क र यसको कारोबार नेप्सेमा हाललाई चाहिँ स्थगित रहेको छ। र अब सम्पूर्ण सुधार भएपछि मात्र अब यसको कारोबार खुल्नेछ। अब अहिले चाहिँ समस्याग्रस्त घोषणा गरेर चाहिँ नेप्सेमा चाहिँ यसको कारोबार रोका गरिएको हो। र यदि अब यो संस्था अब सुधारात्मक काम गर्दा पनि नेपाल राष्ट्र बैङ्कको व्यवस्थापन समूहले सुधार गर्दा पनि यसको सुधार भएन र यदि संस्था खारेजीमा गयो भने सेयर धनीको के हुन्छ भन्दाखेरि चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ यो अब सुधार गर्दाखेरि कुनै सँग मर्ज गराएर अथवा के गराएर सुधार गर्न सक्ने भयो होइन। सुधार गर्यो भने अब कति बराबर कति सेयर भन्ने भइहाल्यो। यदि अब यो खारेजीमै गयो भने चाहिँ सेयर धनीको चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो प्राथमिकता भनेको चाहिँ अब बचतकर्ताको बचत फिर्ता नै हुनेछ। त्यसपछि मात्र अब पछाडि पछाडि गएर यदि बाँकी रह्यो भने चाहिँ सेयर धनीले पाउने हुन् होइन। र यिनै थियो आजको जानकारीमूलक भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरेर राख्नुहोला। र धन्यवाद।